उसले नै हेल्प गर्छ कि मान्छेलाई, हुन्छ नि। ऊ चाहिँ अनि त्यो हेल्प गर्दा गर्दा ऊ नै त्यो हेल्पमा नै फसिन्छ। माफ गरिदिन्छु भने अनि मलाई अझै हिम्मत आयो कि गाइस।
मै सदमामा छु क्या, मै सदमामा छु।
यति अपसेट थियो, लाइक अहिले रुला जस्तो त्यस्तो खालको सिचुएसन थियो क्या। ए केटी त्यस्तो, केटी त्यस्तो, केटालाई त चिटिङ भन्ने कुरा एकदम नर्मलाइज गरिदिएको छ क्या अहिले।
यसकै फल्ट छ, त्यही भएर नै हो यो कोहीसँग पनि टिक्दैन। तर म क्यामेरामा चाहिँ आउँदिनँ, सपोर्ट छ तर म क्यामेरामा आउँदिनँ।
त्यसो
अलिकति
जामुन खाने।
सेवा नमस्ते।
नमस्ते, welcome and welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सेजङ राई, अनि यहाँ हुनुहुन्छ मेरो बहिनी रजलिङ राई, अनि यहाँ हुनुहुन्छ मेरो अर्को बहिनी
रोहिणी रोजलिङ राई मिरिया राई। अनि यहाँ हुन्छ हाम्रो सेजलिङ रोहिणी।
सन्चै हुनुहुन्छ होला सबैजना। मैले ओए कान्छा मुनिबाट कराउँदैछ, हामी नहेर्ने, हामी केटाहरूसँग नमिल्ने। अब हामी होस् होस्, हामी केटी केटी मात्रै मिल्ने हो।
यस नाना, हामी त केटा चाहिँ चिन्दिनँ।
आयो जस्तो छ, आयो भने त्यसलाई पुरा इग्नोर गर्ने ल, इग्नोर गर्ने। यसो अँ उता हामी मिल्दैनौँ उता।
प्र्याङ्क गरौँ आज चाहिँ।
सबैजना सन्चै हुन्छ होला। हिजोको भ्लग हेरेर थाहा पाइसक्नुभयो कि मेरो सेल्फ बर्थडे गिफ्ट के हो, कस्तो हो भनेर होइन।
अब त तिहार सिधै होला नि।
के को मुभीको
अगाडिबाट त यसरी हेर्छु।
आज यिनीहरूको फेरि छुट्टी भयो क्या। आज चाहिँ आन्दोलन हुने भनेर थियो, नेपालै बन्द जस्तो कुरा थियो अस्ति होइन, तर बन्द चाहिँ आन्दोलन चाहिँ फिर्ता लिएछ। अनि सो नो आन्दोलन।
फेरि जहिले हुनु नि।
तिमीहरू मलाई बोक्नु सक्छौ घर?
यस
अलिकति त्यसरी होइन, अलिक मजाले बोक न।
ठोक्यो।
यहाँ
खुट्टामै नाना बस्नु।
अलिक मजाले बोक न, अलिक मजाले।
1 2
1 2, अलिक मुनि चाहिँ मेरो खुट्टा चाहिँ कसले उचाल्छ अनि? 1 2 3 गो।
क्यामेरा ढल्छ। आया झन्डै लडे। बोल्नु नि त।
केटाहरूसँग नमिल्ने उजा।
नमिल्ने हामी। जा जा।
आउनु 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 कान्छा, मै मेरो प्यारो कान्छा, म मेरो बहिनीहरूलाई भन्दा मेरो भाइलाई माया गर्छु।
भाइ नाना।
आउनु। कहाँ अरे, कहाँ अरे?
सेवा नमस्ते भन न त। सेवा नमस्ते।
एकछिन यहाँ उभिनु त, एकछिन।
नमस्ते नमस्ते दादा दिदी अङ्कल आन्टीहरू भन।
मान्छेसँग मिल्दिनँ, ए मतलब छैन नि। ओ तिमीहरू आऊ मेरो प्यारी बहिनीहरू। किन गरिस्? किन? किन गरेको त्यो? केटासँग मिल्ने कि नमिल्ने?
नमिल्ने।
हामी केटालाई माया गर्ने कि नगर्ने?
नगर्ने।
ए खेलाइदिउँ ल।
ल ल।
गयो।
माछा के तैँले पकाएको थिइस्?
होस् न त नि, हामीलाई त्यस्तो माछाको के मतलब?
अन्त हामी त आनन्द चिलमा बस्ने हो। अनि
बाबासँग गएको। गाइज अनि के मैले माथिको बेड भनेर भनेको थिएँ नि, हिजो कुरा गर्दै थिएँ नि, यो बेड चाहिँ हटाउने हो क्या, मास्ने भनेर भनेको। यो यत्तिकै आइरहेको छ, अलरेडी बसिरहेको छ हो। अनि बाबाले चाहिँ भन्नुहुन्छ उता राख्नेहरू sofa. No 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 no, को त्यो च्याएर हेर्ने? आऊ। अनि यसलाई चाहिँ मास्ने, मसाउने, अनि नयाँ सोफा आउँछ।
यहाँ त हाम्रो ड्रइङ पो गर्ने हो त रोज, यहाँ यो भन्नु मिथिला।
कसरी कसरी कसरी? छिटो फेरि एकचोटि, अनि मात्रै मिल्छौँ।
अनि मात्रै मिल्ने हामी त।
छिटो। अहिले मर्छस् नि अनि भएन है, छ्या हाउडीको
आउँदैन।
सु भएन तिमीहरू, भएन तिमीहरूको त्यो पनि भएन। आमा सानीको टर्न भएन भएन भएन, भयो है अब त।
मेरो उयो भइहाल्छ नि।
आया मेरो त चक्करै लाग्यो, भएन।
मेरो पनि यस्तै लुगा थियो तर ठुलो भएर मम्मीलाई पो अट्नेवाला।
अँ यत्रो ल्याइदिनु भएर हिजो नि। अब त तिमीहरू मलाई सघाउँछौ होला नि,
अनि झन्डै यहाँनिर त पिचिक्क मारेर झन्डै चिप्लेर लडे।
के हेर्नु? वाउ, अघि जस्तो उठ्यो र बेड छोड्यो त्यस्तै छ। कान्छा उयो सुटकेसमा हालौँ न कान्छालाई, यहाँ समाउनु। एकचोटि पस्न केही पनि हुँदैन हौ, के हुँदैन त।
भाइ तल भरे हामी चटपटे पानीपुरी खिलाउँछौँ।
ओए भाइ पस्न त, त आर्सेस त। कान्छा यहाँ आउनु न, अनि म भरे के के किनिदिन्छु।
अनि नानाले त अनि उता पनि लाने नि।
कता आमा? कसरी कसरी आएको भन्नु? डर लाग्दैन, यहाँ आउनु न, म माया गरेर हाल्छु, यहाँ आउनु न।
आज यसलाई रुवाएरै छाड्ने हो। त यसलाई त हाल्ने नै हो, हाल्ने नै हो सुटकेसमा। सुटकेसमा हाल्ने। सुटकेस खोल, सुटकेस खोल, सुटकेस खोल, खोलेर यसलाई बाहिर ले, त्यसलाई तानेर ले।
हामी ल्याउने।
सुटकेस, सुटकेस तान, खोल खोल खोल, मजाले खोल, सुटकेसमा हाल।
खुला खुला खुला।
यसलाई साँच्चीकै हाल्नुपर्छ। खोल न छिटो, खोल न छिटो, मजाले छिटो सुटकेस खोल न। सुटकेसमा देखा मुनि सानी। खोल खोल खोल, हाल्ने हो यहाँ सुटकेसमा हाल, हालेर हाल, हाले हाले, हाले, किडन्याप, किडन्याप। रोयो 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 रोयो। त चाहिँ फेरि जबरजस्ती गर्छ। रुइसक्यो। हाम्रो इन्टेन्सन भनेको यहाँ रुवाउने थियो। ऊ ऊ ऊ ओ ले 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 ले। अब रुयो भन्दा फेरि झन् हामी बन्द, हामी फेरि सुटकेसमा हाल्छौँ नि।
नाना मिरालाई छोडिदिउँ न।
ओए मम्मीले कराउनु। एकछिन सुत्दा म तँलाई तान्छु यसरी नै।
प्र्याङ्क गरेको हो।
ल ल सुत्दैछ हेर यहाँ गएर यतिकै क्या, यतिकै बन्द नगरिकन तान्छु म, बन्द नगरिकन।
बन्द नगरिकन हौ,
लु यसरी ल, बन्द नगरिकन हौ यतिकै। ए यतिकै हौ, नगर नगर, बन्द नगरी।
बन्द गर्ने होइन हौ, कसम भने। ल
मजा आयो, मजा आयो, आयो मजा।
अघि त रुँदै रुँदै
यतापट्टि गर्न, टाउको चाहिँ यतापट्टि गर्न, अनि यतिकै खुलेरै बन्द उयो तान्छु म।
अब त मजा पो आयो त, अघि रुँदै थियो।
हो यता आफै बस्दैछ होइन हौ, यतापट्टि चाहिँ गर्न टाउको चाहिँ मतिर चाहिँ यसरी हो, यसरी हो, हो ए हो, खुट्टा चाहिँ तलतिर राख्न, उल्टो भयो, उल्टो हो यसरी।
ल यहाँ त
लु
नाना यहाँनिर त दुईजनाले नै तान्दा हुन्छ। हेलिकप्टर तिमी पनि आऊ।
को तिमी पनि आऊ पो अरे। यहाँ तान, यहाँ गरेर
उठ। अब यसले तानिदिउँ तानिदिउँ। अब हाम्रो लुगाहरू
मजा आयो, रुएर मजा आयो। माया पो गरेको त, माया गर्नु ल।
गोर्खे पनि भएछ एउटालाई।
हालौँ कान्छा, हाल्दे हाल्दे कान्छा, हाल्छ, हाल हाल, मिडियालाई हाल, मिडियालाई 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 सुटकेसमा हाली छिटो। कान्छालाई मात्रै गर्ने हो यहाँसम्म कान्छा, यहाँ यतापट्टिबाट अट्याक अट्याक अट्याक। हो हो, कोही भन्दा कोही कम छैन। अघि ऊ मात्र हो नि, उसले नि चान्स पायो भन्दाखेरि कस्तो गर्छ। कुट कान्छा का बक्सिङ बक्सिङ दे ल छिटो, म हात खुट्टा बन्द गरिदिन्छु। This this, अझै दे, अझै दे। या बक्सिङ बक्सिङ भयो। चित्त बुझ्यो? ल चित्त बुझ्यो? लु जा भयो, चित्त बुझ्यो?
मेरो पालि, मेरो पालि।
छोड्दै इक्वल भयो है। अब भित्र भित्र काम गर्नु होइन, अबै सानीलाई त सक्दिनँ म।
म पनि सक्दिनँ।
हिँड छिटो भित्र। यहाँ के छ हौ? नेभी ब्लूमा कस्तो राम्रो छ यो। मैले कहाँ ए अस्ति क्लब जाँदा पर्पल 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 त्यो काबु भयो क्या।
पर्पल हो त। मिलाउ त भागो अब।
सो गाइज अहिले चाहिँ एकदमै सनक्कै सबै गरेर पनि आएँ ओरे, कामहरू सकेर ठाम टिम गरेर। आमामा हाम्रो कोमाहरू पहिला भन्नुहुन्थ्यो क्या गाउँमा, काममा चाहिँ ए अब फेरि राई भाषामा त बुझ्नुहुन्न नि, कामहरू सकेर सबै ठाम ठिम गरेर बसेको नि आएको नि भनेको चाहिँ ठाम टिम मिन्स अब सबै टकटक सबै चडाक चिरिक कामहरू सकेर भन्ने टाइपले भन्नुहुन्थ्यो क्या। त्यसरी नै ठाम टिम सकेर बसेको। अब त्यस्तो अहिले त काम पनि छैन। अनि तर मेरो एउटा इन्फर्मेसन चाहिँ के हो भन्दाखेरि अहिलेदेखि भन्दै गर्छु, मेरो अब सामानहरू आउँछ जुन चाहिँ मैले मेरो रोहिणी सेल्समा अब बेच्थेँ, त्यो सामानहरू पनि अब आउँछ होला होपफुली होइन, होपफुली होइन, आउनु चाहिँ आउँदैछ। अब कहिले हुन्छ के हुन्छ त्यो हजुरहरूलाई अपडेट गर्दै गर्छु। तर त्योभन्दा अगाडि त के आउँदैछ, मेरो बर्थडे रोहिणी बर्थडे आइरहेको छ। मेरो सेल्फ गिफ्ट त हिजो पनि देखाइहालेँ। अब त्यो कहिले बोक्छु थाहा छ?
अब त यो अहिले बोक्छु भनेर साँच्नु पनि हुँदैन अरे, थाहा छ? राम्रो राम्रो कुराहरू लुगाहरू साँचिन्छ नि हामी, यो दिन लाउँछु, यो उयसमा चाहिँ दामी लगाउँछु भनेर पछिको लागि नि साँच्नु हुँदैन अरे क्या। त्यसै गरी अब कहिले हुन्छ त्यो बाहिरहरू जाँदाखेरि बोकिन्छ चट्टसँगले, ए अब त समर, अब त विन्टर पो त है, झन् अझ समरमा कुल टी सर्ट सर्ट्स अन्त स्लिपरहरू लगाएर त्यो ब्याग बोकेर चाहिँ अनि ढाना ढाना कता जानु होला है। योहरू यस्तो सोचेको चाहिँ किन थाहा छ? आफूले एकदमै त्यो मेहनत गरेर आफूले चाहेको कुराहरू पुरा हुन्छ अनि किनिन्छ ओरिन्छ नि, त्यो चाहिँ आफूलाई एकदमै स्पेसल लाग्छ। अब I don't know हजुरहरूलाई चाहिँ अब हेर्दा के कस्तो लाग्छ, तर मलाई चाहिँ एकदमै स्पेसल लाग्छ के। तर जे होस् एकदमै खुसी छु, टचवुड, सधैँ यसरी नै खुसी पनि हुन पाऊँ अनि हजुरहरूलाई पनि यसरी नै खुसी खुसी भएकोहरू देखाउन पाऊँ होइन। तर होइन, कहिले कहिले सुख दुःख भन्ने कुरा भइ नै हाल्छ, त्यो सेयर त गर्दै नै गर्छु हजुरहरूलाई। अब के हुन्छ कस्तो हुन्छ, आज त साँच्चीकैमा के गरौँ भइरहेको छ, कहिले कहिले हुन्छ नि त्यो के गरौँ के गरौँ के गरौँ, खाएर सुत्दिउँ कि क्या हो जस्तो। ओहो, भ्लग एडिट गर्नु छ नि, सिजलिङ रोहिणी एडिट गर्छु ओर्छु अनि त्यस पछाडि के के हुन्छ हेर्दै गर्नु न। गाइज गाइज गाइज, कहाँबाट के गरौँ के सुरु गर्नु के भन्नु मलाई त्यो हुन्छ नि थाहा पनि छैन होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो बुके, मेरो चक्लेट, अहिले म सबै एक्सप्लेन गर्छु र कतिजनाले त थाहा पनि पाइसक्नुभयो होला। अझै पनि हुन्छ नि त्यो एकछिन एकदम काम डाउन गरेर पनि कहाँबाट के त्यो मेरो माइन्डै प्रोसेस भएको छैन क्या, my mind isn't minding भइरहेको छ क्या। यहाँ को आउनु भएको छ? आउनुहोस् तपाईँहरू प्लिज, यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्,
म सामने बस्न सक्छु?
सेट सेट डराउनु पर्दैन।
तिमीसँग त बहुत डर लाग्छ मलाई।
मलाई त लाग्दैन।
Hi, welcome back to my channel again. अलिकति यता आएर बस्छ, डराउनु पर्दैन हौ, केही पनि गर्दिनँ क्या म।
हेलो, नमस्ते, it's me Pasang Moktan.
हेर्न, Shelly Tamang, Shelly, हामी सबैको चेली। गाइस कसम कहाँबाट आयो के भयो भनेर एकैचोटि लाग्छ होला होइन। मै सदमामा छु क्या, मै सदमामा छु। हजुरहरूले सबै त्यो चाहिँ अब डिटेल वेमा, अब मलाई पनि थाहा छैन कसरी आयो के गरेर के भनेर, त्यो पासाङको भ्लगमा हेर्नु होला होइन।
Thank you.
कहाँबाट के गर्नु के भन्नु है, के भनौँ भन्नु भइरहेछ सेली।
Movie त देख।
ल पासाङले भन्छ, अब पासाङ भन न त।
अब यो सरी, अब घरमा आए पछाडि अब सबै भिडियो नै गरेर आएको छ भने पछाडि त यताउता त अब सबै युट्युब फ्यामिलीले त अब सेयर गर्नु पर्यो नि त, भन्नु पर्यो नि त।
सो गाइज, तपाईँहरूले हामी दुईजनालाई एउटै फ्रेममा आफ्टर 2 इयर्स देख्नुहुँदैछ होला।
2 वर्ष भयो।
It's been 2 years अनि बहुत लाइक बेसब्री से हामीहरू योलाई इन्तजार गरेर, अब मेरो चाहिँ अलिकति
2 वर्ष बेसी हुन आँट्यो।
It's okay.
है बुझिहाल्छ होला। मलाई एकदम खुसी लागिरहेछ आज। अहिले मलाई थाहा छैन यति दिलले माफ गरे कि गरेन, पर मैले आफ्नो 100% दिएको छु होइन। बहुत स्ट्रगल गरेर म यहाँ पुगेको छु। अनि यो चिज चाहिँ मैले अहिले यो रिसेन्टली भन्ने थिएन, मैले एक वर्ष अगाडिदेखि नै प्लानिङ गरिरहेको थियो। कहिले अब पिकाको बिहा भयो, कहिले आफ्नो सेड्युल हुँदैन, कहिले म्याडम घरमै हुँदैन, कहिले कहाँ हुन्छ, अनि कहिले सेली हुँदैन। सो आज चाहिँ जेसुकै होस् जानै पर्छ होइन। मैले जो गरेको छ त्यसलाई लाइक यो बाउन्ड्रीलाई तोडेर मजाले हाम्रो आफ्नो फेरि त्यही रिबाउन्ड्री क्रिएट गर्नुपर्छ भनेर सोचिरहेको थिएँ मैले। अनि सो त्यही भएर म आज सिजलिन रोहिणीको घरमा आएको छु। र आउनुको बाद चाहिँ प्लिज फेरि पासाङ मोक्तान र सिजलिन रोहिणीको लभ स्टोरी फेरि स्टार्ट भयो, त्यो चाहिँ नगरिदिनु होला।
Oh my God, नभनिदिनु प्लिज यार। म साँच्ची तिमीलाई पनि अघि मैले भनेँ नि यार, मेरो लाइफबाट अब सबै त्यो क्लोज गर्दै गर्दै आएको अनि अरे भाइ तँ कहाँ से टपका फिर भने जस्तो क्या, त्यो इन अ पोजिटिभ वे हुन्छ नि, कहाँ से आयो फिर ये मेरो लाइफमै भनेको जस्तो क्या।
मैं बंद नहीं होना चाहता हूँ।
त्यसरी हो नि त, पहिल्यैदेखि पनि एकदमै मलाई किन त्यो म सबैसँग मिलेर हो कि फ्रेङ्क भएर हो कि एकैछिनमा जोडी बनाइदिनुहुन्छ होइन, त्यो चाहिँ नगरिदिनु प्लिज, अहिले नै भन्दैछु। किन भन्दाखेरि अब आफ्टर 2 इयर्स आइरहेको छौँ अनि पहिला पनि एकदमै भन्नुभएको अनि अझै पनि टिकटकमा देख्छु
तर हामीलाई मन पराउँछ एकदम मान्छेहरूले हाम्रो
मन पराउनुहुन्छ होइन, त्यो फ्रेन्डसिप मन पराउनु एकदम राम्रो, ठिक छ, मन पराउनु पाउनुभयो,
friendship in a good way, फ्रेन्डसिपमै ठिक छ
मन पराउनु त्यो एकदम ठिक हो होइन, लाइक पाउनुभयो। तर it's not like कि अझै पनि क्या, यसको त इन्डियामा पनि बोयफ्रेन्ड थियो, पासाङ मोक्तानलाई पनि यसले छोडेको हो, यही हो उस्तो भन्ने कति धेरै ब्लेम ओइ अझै पनि क्या
होइन, त्यस्तो चाहिँ गर्नु नआउन चाहिँ।
होइन हौ, एक्चुली यस्तो हो कि मलाई कुरा चाहिँ मन पर्दैन क्या, लाइक नेपाल र इन्डिया अब नेबरिङ कन्ट्री पनि होइन, त्यहाँ चाहिँ यस्तो हुन्छ क्या, लाइक जे नै भए पनि केटाकै गल्ती भयो भने पनि लाइक सोसाइटीले के गर्छ, केटीलाई ब्लेम गर्छ, and that's very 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 bad no matter what. अब सपोज कति इक्जाम्पल छैन सेलिब्रिटीहरूको लाइफमा पनि त्यस्तै हुन्छ, केटाले चिट गरेर हुन्छ या फिर कति बदनाम गरेर हुन्छ, बट को फस्छ?
Always blaming
केटी।
केटी।
ए केटी त्यस्तो, केटी त्यस्तो। केटालाई त चिटिङ भन्ने कुरा एकदम नर्मलाइज गरिदिएको छ क्या अहिले। लाइक केटीहरूले त अब इजिली फर्गिभ गरिदिन्छ, या चाहे फ्रेन्डसिपमा होस् चाहे लभमा होस् जेमा पनि एज भइहाल्छ भन्ने खालको हुन्छ कि, but it's not like that. अहिलेको केटीहरू त्यस्तो छैन, खपेर सहेर बस्ने खालको छँदै छैन क्या।
Yes sir, no cap.
So सिजलिङ त अलरेडी इन्डिपेन्डेन्ट पनि छ, आफै कमाएर चाहिँ आफ्नो खाएर त अरूको किन सुन्छ भाइ? म त सुन्दिनँ, म पनि सुन्दिनँ, म सुन्दिनँ भाइ, म त सक्दै सक्दिनँ।
म त सुन्दिनँ। त्यही त, you're also एकदम independent. I'm so proud of you.
I'm proud of her as well.
अब के भन्छ, जति पनि सिजलिनलाई मान्छेहरूले अब भन्नुहुन्छ नि यो यसको यो होला, त्यही भएर योलाई यस्तो भयो, यसको यो होला, तर डिप डाउन तपाईँहरूले बुझ्नु थाल्यो भने सिजलिनलाई चाहिँ उसले नै हेल्प गर्छ कि मान्छेलाई, हुन्छ नि। ऊ चाहिँ अनि त्यो हेल्प गर्दा गर्दा ऊ नै त्यो हेल्पमा नै फसिन्छ, ऊ त्यसको भिक्टिम बनिन्छ क्या। सो मैले पनि इभन हामीहरू त्यो 1-2 सालको ग्यापमा कतिचोटि मैले त्यो बिचमा हाम्रो कन्भर्सेसन हुँदाखेरि पनि मेरो केसमा त गाइज म 1 साल कि म 1.5 साल कहाँ गायब भएको थियो त्यो ओन्ली म अनि मेरो क्लोज वानहरूलाई मात्रै थाहा छ। अनि त्यही टाइममा सिजलिनले म 2 महिना जसो भ्लग नहालेको उसले खुद मलाई मेसेज गरेको थियो क्या, अनि ओइ के भयो तिमी भनेर मलाई उसले, अब हामी दुईजना त त्यस्तरी बोल्छ, अनि केही होइन म यस्तो छ भने म कल गर्न सक्छु भनेर उसले मलाई यति बेसी सपोर्ट। अब एउटा हुन्छ नि मतलब 1000जनाले पनि हेऱ्यो भने तिम्रो घरमा 1000जनाको तिमीलाई माया गर्ने मान्छे कति छ, त्यही शब्दहरू भन्दाखेरि म अब हुन्छ नि त्यही चिजहरू म कहिले बिर्सिनु सक्दैन क्या। अब सबैले साथ, इभन आफ्नो पार्टनरले साथ छोडेर जाँदाखेरि त उहाँ हुनुहुन्छ भन्दाखेरि म अहिले पनि उसलाई त्यही टाइममा बिचमा पनि मैले भनिरहेको थिएँ कि मतलब अब है तिमी यस्तो हुनुसक्छ है, तिमी यो वेमा जानु, तर उसले chill bro I'm good I'm good भन्दाखेरि बट
लास्टमा I like म भिक्टिम भइदिएर क्या जुनै केसमा पनि।
she is very स्ट्रङ. अनि अहिले जो पनि गरिरहेको छ राइट now म उसको मेहनतको माथि बसिरहेको छु कि मलाई यस्तो खुद मेहनतको फल मैले देखिरहेको छ।
मेहनतको फल।
हामीहरू दुईजना 2002 इयर्स भयो होइन, हामीहरूको friendship it's been 3 or 4 years. हामी कति फुच्चा फुच्चीबाट साथी भएको थियो क्या, अनि right now we are so adult. अब
यिनीहरूको फर्स्ट भिडियोमा चाहिँ सानो कलिलो कलिलो देखिरहेको थियो, अन्त छिप्पेको देखिरहेको छ दुईजना।
अब त चिप्पर भइसक्यो नि होइन। त्यस्तै हो, मलाई कतिले नै भन्नुहुन्छ, म यो एक्सप्लेन पनि गर्दिनँ थिएँ, तर आज यो कुरा कुरामा निस्क्यो कि मलाई कसैको भ्यालिडेसन चाहिँदैन कि, म त्यस्तो खालको हो खासमा चाहिँ।
छैन होइन, फेरि गर्नु पर्थ्यो किनकि हामी दुईजना यति सडन भेट्यौँ।
तर होइन भनेको मैले अस्ति एउटा कुरा पनि अब क्लियर आउट गरेँ मेरो साइडबाट चाहिँ, किन भन्दा सधैँ ब्लेम पनि नलिनु रहेछ क्या, कहिले कहिले चाहिँ you need to speak up है।
अनि मलाई हिम्मत पनि उसको त्यही भिडियोबाट आयो, चाहे मेरो घरमा जो पनि आएपछि मैले जति पनि मेरो सुखी दुश्मन भएपछि पनि मैले त्यसलाई माफ गरिदिन्छु भने, अनि मलाई अझै हिम्मत आयो कि गाइस।
त्यस पछाडि अनि के भएर चाहिँ तपाईँहरू उयो भएको भनेर त्यस्तो केही होइन, योसँग त यस्तो फ्रेन्डसिप कि यस्तो फ्रेन्डसिप हो कि यस्तो फ्रेन्डसिप हो कि त्यो मलाई मात्र थाहा छ। अनि यसको त्यति बेला गर्लफ्रेन्ड थियो कि थिएन? अब थिएन है, पछि चाहिँ भएको है होइन, पछि बिचमा चाहिँ भएको थियो।
थिएन, अहिले पनि छैन, स्टिल सिङ्गल।
अब हुन्छ नि त त्यो लाइफमा, त्यो त तिमीले पब्लिकली पनि त सेयर गरेको थियो नि, त्यो त मैले भन्न पाएँ नि त, त्यो त सबै कुरा मलाई थाहा छ।
यस
अनि म कहाँबाट घुस्छु बे यस्तो वाला फ्रेन्डसिपमा पनि त्यसरी घुसाइदिने कि। अनि अर्को कुरा, अस्ति त्यो मेरो साइडबाट राम्रो एक्सप्लेनेसन दिएँ, अब यसरी आयो होइन, म पहिल्यैदेखि अझै दुई चारजनासँग एड गर्नुहुन्छ क्या मलाई, केटी साथी होस् या को हो, यसकै फल्ट छ, त्यही भएर नै हो यो कोहीसँग पनि टिक्दैन। तर मैले रियालिटी भन्नु पर्यो भने त धेरै फस्ने चान्सेस छ, त्यो मलाई चाहिँदैन क्या, किनभने एक्सप्लेन मान्छे जब एक्सप्लेन गर्नु थाल्छ कसैलाई चित्त बुझाउनु सकिँदैन, अर्कोले के थपिदिन्छ फेरि एक्सप्लेन गर्नु मनपर्छ, अर्कोले के थपिदिन्छ फेरि एक्सप्लेन गर्नु मनपर्छ, त्यही भएर चुपो लागेर बसेकै बेस्ट हो क्या।
सकिँदैन
ए अँ, योसँग चाहिँ केही पनि भएको थिएन, उसँग चाहिँ न त्यस्तो हर्ट भएको न के रिस उठेको हो क्या। अनि म फेरि रिस उठे पछाडि कस्तो छु भनिदेऊ त,
त्यही भएर म यति डिस्टेन्समा बसिरहेको छु।
अहिले त पर्दैन
राइनीको रिस हो, राइनीको रिस।
उसको रिस्कको कुरा होइन, उसले जो तरिकाको सपोर्ट गर्छ मान्छेलाई।
कोही मान्छेलाई,
अहिले पासाङ मोक्तान अहिले 1 लाख सब्सक्राइबर यति छिटो क्रस because of सिजनले मलाई अहिले एक समयमा हेल्प गरेको हो नि त। अनि अहिले पनि उहाँले भन्छ ऐ के भयो काम भ्लग बना के गर्छस् त्यस्तो टाइपको।
तर म क्यामेरामा चाहिँ आउँदिनँ, सपोर्ट छ तर म क्यामेरामा आउँदिनँ हो क्या सिधै। अनि यस्तो भएको क्या, हामी चाहिँ पुरा घुम्ने ओर्ने रमाइलो भेट्ने ओर्ने गर्थ्यौँ, तर मलाई त कति खोइ मलाई के भन्थ्यो भन, म त फेरि एक टाइममा त त्यो मेरो फेज यस्तो थियो कि क्लबिङ फेज के हो त। अनि यस्तो क्लबिङ केटीलाई मोक्तान फ्यामिलीले एक्सेप्ट गर्ला? अरे भाइ हामी त त्यस्तो कस्तो राम्रो आन्टी अङ्कल आमा आप्पाहरू यति राम्रो हुनुहुन्छ जोजोहरू।
नो अहिले पनि मलाई त्यही भनेको सिजलिनको घरमा जान्दैछु, आमा जस्तो तिमीहरू कहिले भेट्ने त्यही सोचेर।
अनि
अब एभ्री वान आज यो भिडियो हेरेपछि नि सबै हाम्रो गाउँवाला, हाम्रो फ्यामिली त्यही पनि सक हुन्छ। अब हामी दुईजनालाई चाहिँ यति मन पराउँथ्यो रहेछ मान्छेले क्या।
लु मन पराउनुहुन्छ ठिक छ होइन, आमा आपाहरू सबै कति राम्रो हुन्छ, जोजोहरू है सबैसँग बन्डिङ कति राम्रो थियो। आमा आपालाई त मैले अहिलेसम्म भेटेको छुइनँ, तर पनि त्यस्तो राम्रो छ। अनि म त्यहाँ बुहारी हुनु आँटेको हो र मलाई त्यसरी भन्ने भन्ने त, तर जे पनि भन्छ केही छैन, तर त्यस्तो केही थिएन। अनि किन चाहिँ भन्दाखेरि अब उसलाई कहिले कहिले प्रब्लमहरू हुँदाखेरि म पुरा पुग्ने एकैछिनमा, म चाहिँ जसको लागि पनि एकैछिनमा पुगिदिने, अभाइलेबल हुने के, तर too much available is toxic, not in your case,
पुग्ने
Too much available भयो भने रेस्पेक्ट पाउँदैन।
तर त्यो हुँदैन रहेछ, नगर्नु रहेछ होइन। अनि त्यसरी हुन्थ्यो। अनि पछि 100K भए पछाडि वा मेरो 100K भए पछाडि गोवा जानुपर्छ ल, लान्छु ल, यस्तो लान्छु ल, हामी सबैजना मिलेर हामी जहिले पनि जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ कन्ट्रिब्युट गरेर हिँड्थ्यौँ क्या त।
यो जानुपर्छ।
अनि त्यसरी जानुपर्छ ल भन्थ्यौँ। लास्टमा त उनीहरू साथ सुट्टै गयो, म र सुस्मितालाई नभनिकन होइन, तर प्लान वाज डिफ्रेन्ट भए पनि भनेर गएको भए त हुन्थ्यो नि त। हामी यसपालि हाम्रो ग्रुप ह्याप्पी बन्डिङ जान्छौँ, तिमीहरूसँग पछि अर्को ट्रिप जाउँ ल भनेकोमा म हाँसी हाँसी ओके चिल भन्थेँ, नभनी गएर चाहिँ अगाडि म त सुटकेसहरू पनि किनेको थिएँ थाहा छ गोवा जाने भनेर। म रिस उठ्यो नि त, इगो हर्ट भयो नि त भाइ। अनि म फेरि मान्छे गरे पछाडि आँखा चिम्लेर गर्ने मान्छे, चाहे जोसुकैले जेसुकै नराम्रो भन्योस् म एक्लै स्ट्यान्ड हुन्छु क्या त्यो मान्छेको लागि होइन। गरेको पनि थिएँ त्यस्तोहरू पनि गरेको पनि छ।
गरेको पनि छ। मैले त्यही रिजनलाई नै लिएर म पनि खतरा भनेर बसेको भए म आजको दिनमा सायद सिजनलाई भेट्नु सक्थेन।
तिमी झन् उसले त मलाई यतिचोटि सरी भनेको कि सिलगढीमा भेट्दाखेरि यतिचोटि सरी भनेको कि, अनि मलाई मान्छेले कति ब्लेम लगाइसक्यो त्यो एक्सप्लेन गर्नु पनि छैन मलाई। मलाई जेसुकै भन्नुहोस्, म उनीहरूको अगाडि नराम्रो भए पनि नराम्रो नै हो, केही पनि छैन, तर म क्यामेरामा चाहिँ आउँदिनँ है भने सिधै भन्थेँ देउलाई। 8-9 चोटि नै भेटेर जतिचोटि भेट्यो त्यतिचोटि नै सरी भनेको हो क्या उसले। अनि उसलाई म फेरि सरी भन्दाखेरि नाइ भन्ने त होइन नि त, मैले अस्ति पनि भनेँ ओके क्या, मेरो साइडबाट फर्गिभ गरेँ मैले। पहिला मनदेखि पहिला जस्तो आउँदैन पनि, आयो भने पनि अब पुरा टाइम लाग्ला के होला होइन, हतपत्त चाहिँ आउँदैन मेरो चाहिँ।
तर it's been 2 years, अब त अलिक आउला।
मलाई त लाज मारिसक्यो यिनीहरूको कुरा सुनेर।
अनि कसम त्यस्तो भएको हो क्या। अनि त्यहाँदेखि चाहिँ अनि अब एक्कासी आज घरमा आयो क्या, अस्तिको भिडियो हेरेछ, अनि म जसरी पनि जसलाई पनि म फर्गिभ गर्ने मान्छे हो भनेछ। अब म अघि आइपुग्दा उसको भ्लगमा हेर्नु होइन गाइज, लक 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 कामिरहेको थियो, लाइक सेक भइरहेको थियो। अब कसरी आयो के, तर यहाँ आएर चाहिँ लाइक टोटली म देख्न सक्थेँ क्या त, सेक भएको क्या उसलाई पुरा अनकम्फर्टेबल भएर बस यहाँ भन्दा पनि डराई डराई होइन पुरा, के छ र डराएको तिमी मसँग चाहिँ, त्यस्तो
अब तिमी त रिस कडा होला मान्छे हो नि त।
त्यस्तो साह्रो केही पनि गर्दिनँ त होइन। अनि अब हजुरहरूलाई के कस्तो लाग्यो? मै त अझै पनि ल के भन्दैछु होला, सदमामा परेको जस्तो फिल भइरहेको छ।
त्यही मैले पनि त्यही भनिरहेको छु। म गाइस जान्दै त जान्दैछु, तर म यति नर्भस छु। अनि लाइक हुन्छ नि त्यो हाम्रो फर्स्ट भेट हुँदाखेरि म जस्तो थियो नि त्यस्तै अहिले पनि म लिटरली त्यस्तै फिल, यसले उसले यस्तो गरेर बसिरहेको छु, म त्यही फिल गरिरहेको छु।
त्यही त, म यस्तो सदमामा परिरहेको छु कि, यस्तो सदमामा परिरहेको छु कि होइन। एकैछिन ल
खुसीवाला सदमा हो खासमा। बोलाउँछु।
त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि खुसी छ, म त खुसी लाग्यो, खुसी लाग्यो।
अनि बासन कस्तो लाग्यो तिमीलाई एकदम भेटेर आज अनुभव?
आन्टीको reaction is like
Was very nice. आन्टीले यति मजाले लाइक कस्तो भन्नुभयो, लाइक
कसरी भने है।
वार्म welcome, यति दामी मायाले welcome गर्नुभयो कि लाइक मास्क खोला मास्क खोला को हो भनेर हामीले ढोगेन, मास्क खोला कि मास्क खोलेको त यिनीहरू पनि मास्क खोल्नु पर्दैन भन्छ हो, कहाँबाट आयोहरू भन्दै
मेरो साथी पनि तल श्वेता पनि आएको छ कि, अनि अहिले भेटिहाल्छ, चटपटे खाँदै रहेछ कि, अनि त्यही फेरि एकैछिन ल भनेर भनेको चटपटे खाने
मन चटपटे खानु भन्छु, बाटोभरि चटपटे चटपटे भनेर आएको
2 साल वेट गरेको यो चटपटेको लागि।
ए हो र अन्त होला। सो गाइज अब we are back होइन, तर फेरि पनि भन्छु प्लिज यार प्लिज मलाई नाम नजोडिदिनु, म त वाक्क न्याक्क
हो, नाम नजोड्नु।
होइन लाइक
प्याक्क भइसकेको छु क्या। त्यो ब्लेम लिँदा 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 हुन्छ नि, ओ जसले पनि जे भनिदिने, अनि कमेन्ट देखे पछाडि फेरि एउटाले भनेको देखे पछाडि अर्कोले पनि त्यसरी नै अजुम गर्ने, अनि अजुम गर्दा गर्दै हो बनाइदिन्छ, फेरि ब्रेकअप गराइदिन्छ। मेरो अहिलेसम्म मेरो लाइफमा बोयफ्रेन्ड भनेको पहिला एउटा थियो त्यो बच्चा बेलामा, त्यो पनि बिचरा कहाँ के त्यो मतलब छैन, त्यो एउटा त्यो के हो फिलिङ्स, के हो रियल फिलिङ्स, के हो अट्याचमेन्ट भन्ने हुन्छ नि, त्यो नै थाहा नभएको बेलाको हो क्या।
हजुर,
कोही पनि छैन, I'm literally single. तिमीहरूलाई त थाहा छ त हो, भन्दैन हो
होइन हौ, अब
Yes, she is single, but अब हामीले सिङ्गल राख्ने छैन
होइन इन्डिपेन्डेन्ट
किन
because we are back.
वुमेनहरूलाई होइन इन्डिपेन्डेन्ट वुमेनहरूलाई हतपति
होइन, हामीले दामी ज्वाइँ खोज्ने हो नि त।
ल्या पारेर
होइन हौ, यस्तो इन्डिपेन्डेन्ट वुमेनहरूलाई हतपति त्यो ह्यान्डल गर्नु सक्दैन क्या केटाहरूले, मलाई त्यस्तो लाग्छ।
ए
यसले गाडी किन्यो, आमा यस्तो प्राउड फिल भएको, यस्तो खुसी लागेको कि आमा
त्यही भएर चाहिँ thank you so much. आफूलाई कसले भन्दैन घर बनायो, यो गर्यो त्यो गर्यो,
तिमीले घर बनायो, मलाई बहुत प्राउड फिल भयो। गाइस अब हक पनि गर्न सक्दैन, त्यही भएर यसो टाढो टाढो।
गर्दिनँ गर्दिनँ।
लाइक
अनि मलाई खुसी लाग्छ, लाइक प्राउड फिल गर्छु कि उहाँले जो मुकाम हासिल गरेछ अहिले, उहाँको आमा आपालाई जो प्राउड मोमेन्ट दिइरहेछ, त्यसको लागि एप्रिसिएट।
मैले त कुनै कहाँ पो होइन, मैले कुनै कहाँ दिएको थिएँ सिसिङ राईको होइन, सिसिङ राईको कहाँ पो दिएको नेटवर्थ पनि कति करोड, घर यत्रो गाडी,
त्यही जस्ट मैले कमेन्ट सेक्सनमा मात्रै लेखेँ होइन क्या। ए त्यो त बनाइदिइहाल्छ नि।
त्यो त बनाइदिइहाल्छ, त्यस्तो होइन, त्यो कुराहरू सबै स्क्याम हो कुरा होइन।
तर भए पनि लाइक जति पढेको छस् राम्रो गरेको छस्।
जस्ट मतलब मलाई त्यही भन्नु थियो कि लाइक मतलब मैले कमेन्ट सेक्सनमा जति पनि कङ्ग्रेचुलेसन लेखेको भए पनि मलाई अन क्यामेरा भन्नु मन थियो, I am very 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 much proud of you. तिमीले यो 2 सालमा जति पनि अब अगाडि बढेर प्रोग्रेस गर्यो, हेटर्स त हेटर्सै भइसक्यो, अब उनीहरूलाई तिमीले
Thank you. हेटर्स बिना त अगाडि पनि बढिँदैन नि, हेटर्स त हुनुपर्छ ब्रो। म सपोज त्यही ठाउँमा भइरहेको भए त मेरो हेटर्स हुँदै हुँदैन थियो नि। I take it that way के हो त। उसँगको त झन् म कुरा पनि गर्दिनँ थियो होला। अझै पनि कतिले भन्छ उसको त बोयफ्रेन्ड इन्डियामा थियो, कति गएको गै गर्छ, भेट्नु गएको गै गर्थ्यो अरे। यो मेरो बोयफ्रेन्ड हो, यो त मेरो भाइ भाइ, यो त मेरो भाइ।
भाइ चाहिँ नभन्नु होला, पाप लाग्छ होइन। अब लाइक
तँलाई चाहिँ के पाप लाग्छ?
पाप लाग्छ भाइ, त्यस्तो गर्नु हुँदैन भाइ चाहिँ होइन।
होइन, यो त मेरो साथी दोस्त है भाइ,
भेरी नाइस फ्रेन्ड,
यस
दोस्त है,
नाइस फ्रेन्ड।
बहुत अच्छा दोस्त है,
अलिक लाइक हुन्छ नि ब्रो टाइपको हो नि त, त्यस्तो भन्नु खोजेको क्या, या त्यस्तो
ब्रो वाला फिलिङ।
यो फेरि भाइ बनायो भने त अति नै हुन्छ नि त फ्रेन्डसिप।
खालको नि त। त्यस्तो भाइ राखीवाला भाइ भनेको होइन, बट ब्रो चिल टाइपको हो क्या, त्यस्तो भनेको।
तँ मेरो बन्धु है भने जस्तोले।
के हो तिमीहरू त हेरा हेर गर्दै गर्छ त।
अनि मोक्तान हो नि त, मोक्तान मोक्तान हेर्नु पऱ्यो नि यसरी यस्तो कुरा गरे भनेर बिचरा कामिरहेको छ नि त।
पहिला हामी त के थारी भन्थ्यो, मोक्तान भन्थ्यो नि, यस्तो मोक्तान दिन्थ्यौँ जसमा स्कुल टाइममा क्या।
मोक्तानहरूमा छुच्चा हुन्छ तर हरामी पनि हुन्छ भन्छ, म पनि हो, तर
अँ तपाईँ छुच्चा छ होइन, मलाई पनि ओ अहिले साँच्चै खुसी लाग्यो।
तर खुसी लाग्यो आज लाइक सिजलिङको लाइक फेसमा that glow देखेर अनि like
Sizzling is quite happy these days भनौँ न, लाइक
अहिले त म कस्तो रिलिफ फिल भएको छ पो त साँच्ची भनेको।
किनभने I think
ओ एकचोटि के त भ्लग नगर्दाखेरि म के त हाई स्पिरिट्समा गएको बेला त के यो यस्तो सक भएको, she was like bro तँलाई के भएको सिजलिङ, त यस्तो थिएन, त यस्तो थिएन, स्माइल गर, स्माइल पनि त फेक वाला आइरहेको थियो
हो हो हो, तर स्माइल गर भनेको। She was not even smiling. म भन्नुपर्दाखेरि चाहिँ मैले त्यो फेसमा पनि सिजलिङलाई देखेँ होइन, अनि मलाई एकदमै नराम्रो लागेको थियो।
क्या, या
अनि चिल हाँस्ने, लाइक कस्तो कति बेसी एक्स्ट्रोभर्ट गर्ने, एक्स्ट्रोभर्ट हो नि त ऊ त होइन, यति बेसी बोल्ने मान्छे।
हल्ला गर्ने मान्छे
सबैलाई बुस्ट गर्ने मान्छे आफ्नै है।
She was like blank. High स्पिडमा भेटेँ अन्त बस्यो अनि हाँसेको पनि थिएन।
छक्क परेको यो त।
बट then अहिले हेरेँ त्यो फेज चाहिँ I think 2 महिना जस्तो लास्ट गर्यो होला।
अहिले I'm August month totally and then September
उसलाई अझै पनि अलिकति कता न कतै छ होला, but then she has
अलिअलि छ, तर त्यो
अब हामीहरू छौँ त,
surpass
that उयो क्या,
अब हामीहरू हिल गर्ने हो,
गर्यो त्यो कुरा, सरपास गर्यो अनि she is very happy
त्यो अहिले चाहिँ कस्तो भएको छ भने अहिले चाहिँ अब आनन्द, अलि आनन्द भन्दा नि ओभरकम हुँदै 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 आउँदैछ क्या।
अब अझै
अनि जस्ट I'm
हुन्छ।
ओभरकम गर्छ।
कमिङ ब्याक, जस्तो सिजलिङ थिएँ म त्यस्तै नै भइरहेको छ भन्दै थिएँ।
Yes, we need that only.
एचएसमा भएर पनि after that she was texting me, ओइ प्लिज तँलाई देखेर त म कस्तो भएँ, please don't be like
हो
मलाई पनि भनेको थियो।
that, त्यस्तो नहो है, त्यस्तो भन्ने पुरा।
She was like हेरेको भए नि कसम यति दुखी आत्मा भएको थियो त्यसलाई, उसको हेर्दा यति माया लाग्दो रहेको थियो कि like
I think त्यो टाइममा just smiling for the sake of camera जस्तो लाग्छ कि घरिघरि त।
she was not even smiling भनौँ न। म त हाँसेको पनि थिएन, मैले त कति ओ सिजलिङ के हो तँ के हो, उसको त आँखामा त्यो हुन्छ नि लाइक यति आँखा यति अपसेट थियो, लाइक अहिले रुला जस्तो त्यस्तो खालको सिचुएसन थियो क्या, यस्तो माया लाग्दो थियो नि।
अघि यसले क्या, उसले क्या, यसले उसले अब यस्तै निस्किन्छ बोली होइन, उसले मलाई भन्थ्यो नि जसको लागि कुरा गर्छ गर्छ नि लास्टमा त्यही धोका पाउँछ भनेर। कस्तो ठ्याक्क एकै टाइममा त्यो फ्ल्यासब्याक भएको कि एकछिन अलिकति इमोसनल हुन्थ्यो, oh my god no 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 यो Sizzling you're already
हो
yes,
back to the track भइसकेको छ। सो या अब के हुन्छ कस्तो हुन्छ अब हेर्दै जानु होला।
अगाडि दिनतिर हेर्दै जानु अनि सिजलिङलाई एकदम बुस्ट गर्ने हो हामीले होइन, एकदम।
अब तल मेरो साथी पनि आएको छ, भेट्छु। म आफै बुस्ट हुन्छु तर साथीभाइ भन्ने पनि हुन्छ।
Yes, he is the boost.
She is the boost अरे।
Taste is the के भन्छ, एनर्जी बुस्ट, एनर्जी
फेरि ब्याक टु उसको
त्यो सेभेन अप भन्ने कुरा चाहिँ चाहिँदैन। सेभेन अप भन्ने नेपालमा चाहिँदै चाहिँदैन, किनभने सेभेन अपको जमाना चाहिँ
boost is the secret of my energy हो के
boost is the secret of होइन,
होइन, डर के आगे जीत हो।
Mountain Dew.
Boost को भी एनर्जी चाहिने के लिए सिजलिङ चाहिए भन्नु आँटेको थिएँ कि मैले।
ए माउन्टेन ड्यू, रेड नेपालको रेड बुल
ल गाइस, मेरो साथी तल आएको छ, उसलाई पनि भेटिहाल्छु।
एनर्जी ड्रिङ्क
Where is your gift?
तिमीहरू त अब बस होला,
होइन होइन, तर मलाई एउटा कुरा भन्नु छ सिजलिङको लागि चाहिँ, लाइक मैले सिजलिङको जहिले पनि यहीँबाट एक्सप्लेनेसन भिडियो यो त्यो हेर्थेँ होइन, आज चाहिँ म आइरहेको छु क्या यसको
अलिकति आइरहेको छ।
Oh, finally we are here.
घरमा म पनि ठुलो
They're like कस्तो प्रिटी बनाएको, कस्तो राम्रो बनाएको, वा यार भनेको भने नि, so happy.
हो, तर राम्रो एकदमै राम्रो लाग्यो मलाई होइन।
Yes, theme is good.
यसको खालि अनलाइन मात्रै देख्थेँ, हेर्छु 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 भनेको थिएँ, आज देखेँ पनि। I'm so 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 very proud of you. यसरी नै
First
Thank you so much.
गर्नु।
time आन्टीसँग भेटेको, फर्स्ट टाइम सिजलिङको घर आएको अनि Everything first.
Everything first.
आमा यति दामी, यति दामी वेलकमिङ के भन्नु अब लाइक।
अब तिमीहरू त अब यहीँ बसिहाल्छौ, एकछिन गफ गर्दै गरौँ, म मेरो साथीहरूलाई पनि भेटेर आउँछु ल।
Okay.
Hello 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 hello, I'm so sorry मैले टाइम दिनु पाइनँ, आउनु सर भिडियो बनाउँदै थिएँ कि अनि।
के छैन के छैन। Hello hello,
Hello hello, welcome to my home. क्या आउन आउन भित्र आउन।
thank you. जुत्ता खोल्नुपर्छ।
आमामा जुत्ता खोल्नु चाहिँ के साह्रो अनि हौ, कहाँबाट आएको थियो एक्ज्याक्ट?
कस्तो युज छैन कि कस्तो ए भन्ने हुँदो रहेछ क्या
त्यो तिमीले यसरी त्यो वाइड एङ्गलहरूबाट मात्रै गर्ने भन्छ, राम्रो
त्यो। अनि फेरि
हो, राम्रो साँच्चीमा होइन होइन, साँच्चीमा राम्रो।
चटपटे खाएर होला अलिक रातो रातो भएको।
कहाँ गएर आएको अरे अहिले सुरुङ्गा?
त्यही उसको।
मैले तिमीलाई टेक्स्ट गरेको थिएँ हौ, थाहा छ इन्स्टाग्राममा।
हिजो हो। अनि मैले हजुर भने अनि खोइ त।
तर म यहीँ भन्छु, म हराएँ फेरि होइन। आउन एकछिन, आउनुहोस् न, आउनुहोस् न।
ल ल आऊ आऊ न।
हो आउनु न, आउँदा केही पनि हुँदैन हौ, एकछिन के साह्रो हौ। आम्मामामा।
त्यही त हो।
ए ए हो, हेलो, हाई, नमस्ते। कहाँबाट आउनुभयो? धरान? ए हुन्छ हुन्छ, सबै खाऊँ, सुक्खा पनि खाऊँ, गिलो पनि खाऊँ।
एकदम। अब यसको भिडियो चाहिँ मेरो
अघि पनि यस, म त्यही भन्नुको लागि क्यामेरा अन गरेको थिएँ, थाहा छ?
ल भन भन तिमी भन।
अब कतिजनाले त देख्नुभएको होला, कतिजनाले फलो पनि गर्नुभएको छ होला, तर कतिजनाले अब सबैले चिन्नुहुन्छ, फलो गरिएको छ भने पनि हुँदैन होइन। अब some people are so much into food नि त होइन, फुडी अब लोकेसनहरू हेरेर ओरेर जाने गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो पूर्वको कन्टेन्ट क्रिएटर, नाम चाहिँ कता खाने है, कता खाने भनेर तर है नाम हामी पहिला थाहा छ उयसमा भेटेको थियो नि फर्स्टमा चाहिँ मोमोरिज उयसमा काठमाडौँमा के त त्यति बेला चाहिँ, तर तिम्रो स्टार्टिङ फेजै थियो होला है।
कता खाने मोमोरिज।
तर अनि अहिले ग्रो भएको देख्दाखेरि कस्तो खुसी लाग्छ क्या।
भर्खरै सुरु भएको थियो नि।
अनि टिकटकमा पनि छ कता खाने श्वेता भनेर छ कि छैन स्ल्यास
कता खाने भनेरै आउँछ।
कता खाने भनेर छ, अनि इन्स्टाग्राममा पनि छ। प्लिज फलो हर, सपोर्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, युट्युबमा पनि गर्नुपर्छ, support चाहिँ गरिदिनु है सबैजनालाई।
युट्युब सर्ट्समा पनि छ, म भर्खर युट्युबमा पनि आइरहेको छु अलिअलि गर्दै। Thank you.
झन् हाम्रो केटीहरू गर्ल पावर हेर्नु परेन, गर्नुहोस् ल, फलो गर्नुहोस् है, हेर्नुहोस् है। म लिङ्क पनि राखिदिन्छु यस्तो डिस्क्रिप्सनमा। हस्। मम्मीलाई चाहिँ के भयो अरे?
त्यो भन्दा पनि राम्रै रहेछ आमा त।
सपना जस्तै
अभियसली
सबभन्दा राम्री हो आमा।
लागिरहेछ क्या।
सपना जस्तै। म त झन् सोचेको त छुइनँ कि, तर पनि
अनि कालो मास्क दुईजना अनि नमस्ते त गरेँ, नमस्ते भन्छु, चटपटे यसो यसो भएर मास्क खोलेपछि पो त लु
मास्क खोल न, अहिले पो चिन्छु अरे कि मास्क खोल्दा त गर्नु भयो कि म त।
सपना जस्तै। त्यही त आज त। अनि हतारमा अहिले भान्जीलाई फोन गरिहालेको, भान्जी भान्जी छिटो न, यहाँ कोहरू आएको छ भने।
कस्तो लाग्यो चटपटे?
एकदम दामी।
दामी।
कसम आज पिका भएको भए चाहिँ वाइल खान्थ्यो साँच्ची,
वाइल खान्थ्यो होला है त्यसले त, त्यसले त ओभर मन पराउँछ नि त गिलो चटपटे त।
मन पर्यो मलाई पनि।
के अरे?
अनि आइरक भनेको रक्सी। तामाङ भाषाको नाममा तिनवटा मात्रै आउँछ मलाई, एउटा फ्याफुल्ला, अर्को कान्छाजी
के के फ्याफुल्ला त मलाई नि आउँछ हौ राइनी भएर पनि। आमामामा
अनि एउटा के भन्छ पता नि जाबन मुला भन्छ होला, अनि त्यसपछि आइरक।
आमामा, त्यो भनेको चाहिँ के हो?
आइरक भनेको रक्सी।
पिन्बा कि आपिन्बा? त्योहरू त मलाई थाहा छ। ए म राइनी भएर पनि के हो।
मलाई पनि थाहा छैन। हाम्रोतिर खासमा नि अब आपालाई थाहा छ र तामाङ भाषा छोरीलाई कहाँ थाहा हुन्छ।
यो त सेली त त्यो चस्मा खै है बहिनी?
चस्मा लगाउन छोडेको होइन, मार्छ होला डक्टरले मलाई। चस्मा लगाउँदा कस्तो मलाई मन नै पर्दैन के।
मलाई पनि यार। Thank you so much for coming Shweta होइन। मैले हजुरहरूलाई अघि नै पनि भने please do support her, follow गर्नु होला टिकटकहरूमा होइन।
Thank you.
हामी जबरजस्ती त्यस्तो फलो गर्नु पनि लाउँदिनौँ, तर चेक गर्नुहोस् न होइन, कति लोकेसनहरू थाहा हुन्छ, फुडहरूको मिठो मिठो हालिरहेको हुन्छ। उसले गर्दा म त कति ठाउँ गएको छु, पिज्जाहरूको के त तिमीले रिकमेन्ड गरेको के त गएको छु, अनि
हो र? ए मैले कुरा भएको थियो नि। अनि म चाहिँ अहिलेको लागि चाहिँ प्रायः झापा वरिपरिको चाहिँ हालिरहेको हुन्छु फुड प्लेसेसहरू।
एक्सप्लोर गरिरहेको हुन्छ।
सो त्यो पनि हेर्दा हुन्छ, हेरेर राम्रो लाग्यो भने चाहिँ फलो पनि गरिदिनु।
ल फलो गर्नु होला, सपोर्ट गर्नु होला। ल bye bye, bye bye bye.
Thank you, bye bye. ल हामी निस्किन्छौँ। Bye bye.
ल गाइस, अब कति पछाडि भेट्यो होइन, 2 वर्ष पछाडि नै। अनि यहाँ चाहिँ अब टिकटक बनाउनु अरे, रिल बनाउनु अरे, रिल बनाउनु अरे, कुनमा बनाउनु अरे?
टिकटक किङ। ल त्यो गाना सुनाउ न।
कस्तो गीत मलाई थाहा पनि छैन है। फेरि यस्तै गीतमा बनाउनु
होइन यो अहिले टिकटकमा मैले अलिकति ट्रेन्डिङ देखेको थिएँ कि, त्यो के हो न गानाको मतलब चाहिँ यस्तो यस्तो चल 1 2 पाल्कीमा चाहिँ यतापट्टि जाउँ ल, यता यता यस्तो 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 1 2 3 एन्ड गो।
कसरी गर्छ, कसरी? यसो यसो गर्ने।
पालकी पे हो के सवार चली रे,
यो हात चाहिँ यहाँ हुन्छ 1 2 1 2 3 गो 1।
पालकी पे हो के सवार चली रे। तू तो अपने साथ जन्म, तिमी स्टेप बताउ त।
मलाई के थाहा, मलाई गीत त राम्रोसँग थाहा छैन।
यसो गर्दै स्वाइप गरौँ। तू तो अपने साजन के द्वार चली रे। ल ल हाम्रो स्टेप निकाल्दौँ यसमा चाहिँ।
जे पाइ त्यही गरिदिउँ है गाइस, हेर्नु न हौ। ल ल,
ल ल स्टार्ट गर न।
यो चाहिँ अब टिकटकतिर हेर्नुहोस् ल। तिमी फ्रेमबाट बाहिर गयौ नि त यार।
रुक त्यो ट्राई गरौँ न त, पुरा एन्डिङसम्म गरौँ न, उसका एक बार हेरौँ न कस्तो हुन्छ।
डराउने मान्छे त छैन त, डर सर पनि अहिले त। अन्त
ल
ल चेन्ज। ल
तुलाया एसे एसे ए साया भने पछाडि मात्रै है। छिटो भयो,
पासाङको एनर्जी त चटपटे खाएको नि गइसक्यो डल्लै पासाङको।
छिटो भयो।
ओइ सिजलिङ कत्रो एनर्जी हो तेरो त बाबारे,
Energy coming out.
Stamina त।
ये यो चाहिँ टिकटकमा हेर्नु ल।
माउन्टेन ड्यू।
होइन हौ, स्ट्यामिना भरपुर के छ।
हामी एकछिन ऊ के अरे यहीँ मगाइदिउँ, उयो गरौँ भनेको कि उतै गएर जाउँ न भनेर हौ गएको। अब गाइस के गर्नु त, यिनीहरू आउँदै गरेको थाहा पाएको भए त यस्तो उस्तो साथीहरूलाई भनेर लिएर राखिन्थ्यो होइन।
अब सिजलिङलाई ठ्याङ्ग जान्छु,
मेरो घरमा भएको चटपटेहरू जुसहरू त्यो खाइहाल्यौँ अनि सुकुटीहरू खानु जाउँ भनेको क्या उहाँ पर।
Let's go.
Let's go.
तिमी बिचमा बस न अन्त।
बस्नु त होला नि।
डर पो लाग्छ फेरि गाडीबाट खेद्छ उसले त मलाई।
एकाले छ्या त्यस्तो छुइनँ हौ छ्या म होइन।
ल गाइस, अब हामीहरू कहाँ जाँदैछ?
उहाँ खानु उहाँ पर चोकमा हौ,
अब हामी चिची माम खाने होला, जाउँ जाउँ।
उसको त फेभरेट फेभरेट ठाउँ हो नि त फेरि।
उयहीँ हो अगाडि। 2 मिनट 2 मिनट पनि लाग्दैन यहाँबाट स्कुटीमा। सर
ओहो जामुन खाने आम्मामा, गाउँवाला गाउँले सब हेर्दै रहेछ।
गाइज हाम्रो थुक्पा आयो, सुकुटी आयो। सुकुटी enough हुने रहेछ हौ है, मिठो हुन्छ,
Thank you. अम्बो क्या मिठो देखेको।
I can't wait, okay guys.
मजाले खाऊ। आमा हेर्न यसले वेट गर्नु नसकेको, खाऊ खान्छ।
Thank you. खोइ रोक, म ट्राई गर्छु अनि क्यामेरा अफ गरेर ल।
Welcome. Bless me with 100 crores.
हेरौँ।
खाऊ त, मिठो छ। थुक्पा पनि कस्तो मिठो। तिमीहरूले चटपटे खाएर भोक लागेको छैन भन्यो र पो त, तर यही खानुपर्छ, मिठो पाउँछ हौ। हामी जहिले खान आउने त यहाँ हो, मजा आउँछ खानु। मिठो लाग्यो?
म त हातले खान्छु ल।
खाऊ न। यिनीहरूलाई यस्तो मिठो लाग्यो अरे कि, यस्तो मिठो लाग्यो अरे, बहुत मिठो।
साँच्ची बहुत मिठो यार। म त कस्तो यो सुकुटी कसम यति मिठो मुखमै मेल्ट हुने क्या।
अब अर्को पालि
सुकुटी त मिठो थियो कि, तर याद गर्ने रिमेम्बरेन्स चाहिँ लाइक थुक्पा थियो।
थुक्पा। मेरो मम्मीहरू त्यही भएर यस्तो एडिक्ट हुनुहुन्छ। आम्मामामा अँ
It's like drugs.
वाला ड्रग्स
यिनीहरूले त it's like drugs हो भने त।
यो रेस्टुरेन्टवालालाई कसले धोका दियो?
किन होइन हिन्दी गानाहरू बज्छ हौ त्यो।
गाना त्यस्तो थियो नि त।
एन्ट्रेन्स चाहिँ यहाँदेखि हो।
अँ जाम चली रे जाँदैछौँ।
खायौँ अनि अब हामीहरू निस्केको घरतर्फ।
ल सिजलिङ, अब हामीलाई सोच्दै नरुनु होइन,
ल रुन्छु होला, यो हेर्दा नि रुन्छु जस्तो लाग्यो क्या हो। बार बार आँसु यो आँखाबाट त मरिगै झर्दैन त।
जिन्दगीमा एकपल्ट चुको होला, अब चुक्दैन होला।
गाइज एकैछिन ल, म एकैछिन तल सिक्किमबाट भेट्न आउनु भएको छ अरे, मम्मीले बोलाउनु भएको छ, उहाँहरूलाई पनि भेटेर आउँछु। हेलो नमस्ते, आमै नमस्ते नमस्ते, आमा मामा मामा नमस्ते। म त यति धेरै thank you so much, thank you. Hello hello, सबैजना सिक्किमबाट हुनुहुन्छ? सबै गाडीमै आउनु भएको छ त? पिकनिकहरू आउनु भएको थियो कि कता? कि ए यता माथि आउनु भएको थियो? मैले नि चटपटे त सकिनँ। आमा म त यति धेरै ल्याएको हुन्छ नि, यसरी देखेर अटाले हो आयो, कस्तो खुसी लाग्यो।
बहिनी भेट्न आएको नि।
हजुर thank you so much सबैजनालाई, thank you. खै हेलो हुन्छ, नमस्ते नमस्ते।
यताले ल्याउनु भएको हामीलाई चाहिँ
यो गरौँ न, भिडियोहरू गर्दैछु। हुन्छ हुन्छ हस् हस्, thank you. हुन्छ ओइ यसरी अलिकति भिडियो गर्दैन प्लिज उहाँहरूसँग। यता फर्कौँ न, उता चाहिँ फेस गरौँ न ल। यार म कस्तो हुन्छ नि। कता कता हेर्नु, कता हेर्नु?
सबैबाट हेर्नु, सबैबाट फोटोमा हेर्नु, भिडियोमा हेर्नु।
ये
भेट्नु पाएँ आज।
भयो फोटो?
चटपटे चाहिँ मिस गरेँ आज।
हजुर सकिएको थियो कि अनि?
ल
अँ सकियो।
मैले खाइदिएँ अघि। अन्त
भयो ल फोटो फोटो ल।
सिक्लिन आऊ न, सिक्लिन आऊ न।
ओके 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 गाइज हेर्नुहोस् न, उहाँहरू सिक्किमबाट आउनुभएको। ओ my God, so कस्तो खुसी भयो सिक्किम राबङ्लाबाट।
All the way from Sikkim. South Sikkim.
ल सबैजनालाई बाई बाई, thank you, यति टाढाबाट आउनुभयो, बाई बाई। हुन्छ हुन्छ, बाई बाई,
हजुर हुन्छ ल सो।
हुन्छ बाई बाई, thank you. उहाँहरूलाई सबैजनालाई लिएर आउनुभयो। त कोरियन जस्तै थियो होइन, हेलमेट पनि लाउँदा चाहिँ हौ राम्रो देख्छ
कस्तो देखिरहेको छ मलाई भन्।
हिउँ पर्दैछ।
होइन, उताबाट उयो भएको।
भन्नु कस्तो देखिरहेको छ अरे?
अब चाहिँ कोरियन जस्तो देख्यो, राम्री क्या आँखाहरू त के त।
म त हमेसा राम्री हो भाइ,
ल
ल ल
तर म बिहा गर्ने
हामी चाँडै भेटौँ।
बाई बाई बाई।
होइन,
हुन्छ।
म बिहा गर्ने होइन।
I'm straight. तर नि ठिकै छ, अब हामीलाई सोसाइटीले एक्सेप्ट गरिहाल्नुहुन्छ नि होइन, अब अहिलेको जमानामा।
आजकलको जमानामा कमाउने केटीलाई कसैले एक्सेप्ट गर्दैन।
चुप लागे।
घर जहिलेको अब
ल हुन्छ, बाई,
ल
मार्छ होला
राम्रोले बस्नु,
बाई, ल Bye guys,
आन्टीले।
bye
by.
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 राम्रोसँग जाऊ, पुगेर मेसेज गर, कल गर, ल टेक केयर।
ओए ओए ओए, मैले त्यस्तो भनेर मलाई हेट कमेन्ट आउँदैन होला नि कमाउने केटीले भनेर।
केही हुँदैन हौ, ए जे हो त्यो हामी म फ्रेङ्क बोल्नेछौँ, त्यति भन्दा के भयो त हौ। अनि
तर नि हेट कमेन्ट आयो मलाई मतलबै छैन भाइ, म सोसियल मिडियामा छुँदैछिनँ।
यसले घर बनाइसक्यो, गाडी किनिसक्यो सबै, अनि इन्डिपेन्डेन्ट वुमन।
ए म अनुहार देखाउँ न त। बाई।
हुन्छ अनि जान्छु ल, bye bye, see you soon है।
कस्तो खुसी लाग्यो हौ। ल राम्रोसँग जाऊ ल, ओके ल हाँसु छ
ल राम्रो बस ल,
ल
आज त म अनएक्सपेक्टेड ओभर खुसी। बाई।
Bye bye.
Mummy आज त अनि चटपटे
बिचराहरू खल्लो लाग्यो। केही नै थिएन त, अनि कोपीहरू पनि सकेको थिएन त। फेरि मलाई बिहान अलिक सन्चो थिएन, त्यो भएर मेरो मुडै थिएन क्या
बिहान बिरा मम्मी हजुरलाई नि होइन कमेन्टमा भन्नुहुन्थ्यो तातो हट ब्याग हुन्छ नि हो त्यो ल्याइदिइराख्नु पऱ्यो क्या, जति बेला तातो भएर एटलिस्ट बस्न हुन्छ नि त त्यो इलेक्ट्रिकवाला क्या।
त्यो
मामु लु जाउँ जाउँ
सानी कता
अनि त्यो भएर नभए अरू बेला जस्तो भए म बाबालाई कोपीहरू त ल्याउनु लगाइहाल्थेँ नि।
बारीमा।
भनेर त ठिकै छ अब होइन, अब ऊ भेट्नु भएर ओभर खुसी हुनुभयो नि त सबैजना।
त्यो नमजा बिचरा। र पनि चटपटी पनि अति खाम लागेको थियो। अरे
त्यसमा चाहिँ ऊ मम्मीले सरी अरे।
सिक्किमबाट धेरै माया गरिदिनुहुन्छ। म कमेन्टहरू पनि हेर्छु नि, फ्रम सिक्किम भन्ने छ। हो त्यस्तै लाग्छ। आज त झन् दुई गाडी सिक्किमको मान्छेहरू आएको त।
आज त कसम तर म यस्तो हुन्छ नि होइन, बिहान त यहाँ खेलिरहेको थिएँ, अनि त्यस पछाडि पासाङहरू आयो, पासाङको भ्लगमा गएर हेर्नु होला के हो कसो थाहा पनि छैन, अब त्यहाँ के भनेको छ कसो हुन्छ मैले पनि भ्लगमा हेर्नुपर्ने हुन्छ। अनि एक्कासी आयो, म त छक्कै परेँ, छक्कै नसोचेको छाँगा सेम छाँगाबाट खसेको जस्तो भएको के।
म त झन् सपना जस्तो लाग्यो।
अब तर के कस्तो थियो थाहा पाइहाल्नुभयो होला। म चाहिँ हाम्रो सबै राम्रै थियो होइन, बोली नै राखेको हुन्थ्यौँ। अब अघि पनि देख्नुभयो होला नि, उसको अब एक टाइम एकदम डाउन फेज चलिरहेको थियो, त्यति बेला सम्झाउँथेँ ओर्थेँ भन्थेँ, तर सबै कुरा क्यामेरामा हुन्छ भन्ने हुँदैन। म चाहिँ क्यामेरामा चाहिँ आउँदिनँ, किनभने मलाई एकदमै त्यो कोही केटाहरूसँग यसरी भयो भने जोडी बनाइदिनुहुन्छ एकदम, त्यो नगरिदिनु न, फ्रेन्डसिप मन पराउनुहुन्छ, जोडी राम्रो देख्छ भन्न पाउनुभयो, तर एकैचोटि कपाल बनाइदिन्छ, ब्रेकअप गराइदिन्छ, त्योहरू नगरिदिनु होइन।
अब सुरु भयो आँखा।
I hope बुझ्नुहुन्छ होला मेरो अस्तिको भिडियोहरूले पनि। अनि आज अति खुसी लाग्यो, सेली र पासाङ आयो, अन्त त्यस पछाडि फेरि मेरो अर्को साथीहरू पनि, अनि फेरि दुई गाडी पिका त अनि अब पछि आउँछ नि कहिले। मेरो युट्युब फ्यामिलीहरू यसरी हुन्छ नि पाथीभर आउनु भएको थियो अरे, त्यहाँबाट बिर्तामोडबाट उहाँहरू चारालीबाट सिधै उता जानुहुँदा हुन्थ्यो नि त, तर यहाँसम्म आउनुभयो क्या मेरो घरसम्म भन्नुभयो पछाडि त्यो कस्तो माया होला सोच्नु न। कसम एकछिन त म त अत्तालिएर कता कता क्यामेरा घुमाएँ थाहा छैन, टाउको मात्र आउँदै थियो जस्तो लाग्यो बिचबिचमा
पिका नाना त बर्थडेमा आउनुहुन्छ होला हजुरको।
होला। हेरौँ अब के हुन्छ कस्तो हुन्छ होइन। यस्तो ओभर the moon unexpected, आज त अति नै अनएक्सपेक्टेड सबै कुराहरू एकदमै रमाइलो लाग्यो। अब भिडियो पनि आज त लामै भयो जस्तो पनि लाग्छ, भिडियो पनि अब छिटै एन्ड गर्छु है। अब चाहिँ like I'm finding myself back क्या, त्यो जुन हुन्छ नि एकदम ओभर the moon खुसी भइरहेको छु। अनि हजुरहरूले पनि हेर्नुभयो आजको भ्लग पनि के कस्तो लाग्यो, प्लिज सबैजना कमेन्ट गर्नु होला, अरू बेला कमेन्ट गर्नुहुन्न भने पनि आज गर्नु होला। अनि यो भिडियो पनि एन्ड गर्छु। अनि सबैजनालाई thank you, आज जो जो पनि यो फ्रेममा आउनु भएको छ उहाँहरू सबैजनालाई thank you so much. अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला चहला होला।
Oh, I, you tell me la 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 la
bye.